चीन सरकारले दिने भनेको कोरोना परीक्षण किट्स ल्हासा आइपुगेको छ। हिजो तातोपानी नाका हुँदै नेपाल आउने भनिएपछि बेइजिङबाट ढिला उडान भएका कारण सामग्री आज मात्र ल्हासा आइपुगेको हो। २००० थान कोरोना परीक्षण किट्स बेइजिङबाट ल्हासा हुँदै नेपाल आउने तातोपानी भन्सार कार्यालयले जनाएको छ। नेपाललाई कोरोना परीक्षणका लागि दिने २००० थान किट्स बोकेर गाडीहरू ल्हासाबाट आज राति अबेर तातोपानी आइपुग्ने बताइएको छ। ल्हासाबाट खासाको दूरी लगभग ६५० किलोमिटर छ भने खासाबाट तातोपानी भन्सार जम्मा १० किलोमिटर मात्रै छ। आज ती सामग्री ल्हासा आइपुगेका थिए। यी सामान करिब ३६ लाख नेपाली रुपैयाँ बराबरका हुन्। यस्तै चीनबाट आज कोरोना परीक्षण गर्ने किट र पिपीई लगायतका औषधिजन्य सामग्री ल्याइँदैछ। मेडिकल सामग्री लिन नेपाल वायु सेवा निगमको व्हाइट बडी विमान आज दिउँसो ग्वाङजाओ जाने निगमले जनाएको छ। व्हाइट बडी A330 जहाज केहीबेर अघि चीनको ग्वाङजाओका लागि उडेको छ। मेडिकल कार्गो उडानका लागि निगमको व्हाइट बडी जहाजले नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणबाट उडान अनुमति पाएको थियो।